जगन्नाथजी नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेता हुनुहुन्छ। केन्द्रबाट हुने बुझाइ र प्रदेशमा हुने अस्थिरता, तपाईंहरूले भोग्ने असहजता के हो?
पहिलो कुरो त यो अस्थिर भइरहनु चाहिँ गत निर्वाचनमा प्रदेश विभिन्न पार्टीले प्रदेशमा ल्याएको सिटका कारणले हो भन्ने कुरा बुझ्नु जरुरी छ। यदि भी धेरै बहुमतले जिते भए यो समस्या हुँदैन थियो। अब यस्तो जनमत त्यतिखेर भइदियो कि अब कङ्ग्रेसको मात्रै पनि नहुने, त्यतिखेर नेकपा माओवादीको पनि नहुने, अब एमालेको पनि नहुने स्थिति आएको हुनाले यो हाम्रो बाध्यात्मक स्थिति थियो कि हामी कम्बाइन्ड ढङ्गले जानु पर्थ्यो। एक दोस्रो, हामीले हिजो यो सङ्घीय सिस्टम बडो लडाइँका साथ, त्यागका साथ, बलिदान, नेपाली जनताको बलिदान साथ ल्याएको हुनाले यसलाई हामीले स्थायित्व दिनुपर्ने, बचाउनु पर्ने, होसियारीपूर्वक यसलाई अगाडि बढाउनु पर्ने हाम्रो अर्को कर्तव्य पनि छ। यसमा पनि हामीले ख्याल गर्नु जरुरी छ। अर्को कुरा तपाईँले सोधेको जुन कुरा छ, यो हाम्रो न्यू प्र्याक्टिस पनि हो। यो सङ्घीय सिस्टम न्यू प्र्याक्टिस भएको हुनाले कस्तो भइदियो त भनेदेखि माथिबाट केन्द्रीय तहबाट केन्द्रीकृत सोच अझै गएको छैन, अनि तल पनि प्रदेश पनि आफै स्वतन्त्र क्रिएटिभ ढङ्गले चल्न सक्ने स्थिति अझै बनेको छैन। तर हुनुपर्थ्यो, हुनुपर्छ के भनेदेखि उसलाई स्वतन्त्र ढङ्गले छोड्नुपर्छ र एउटा अलिकति एउटा गार्जेनसिप लिने र मेन मेन चिजहरूमा चाहिँ अलिक गाइड गर्ने कुराहरू दिनुपर्छ। म अझै पनि भन्छु, अब अहिले एक ठाउँमा भत्क्यो अर्को ठाउँमा सबै ठाउँमा जाने, जुन अघि सहमहामन्त्रीज्यूले नि भन्नुभयो, त्यो मेरो लागि चाहिँ म के सोध्छु भने त्यसरी गरिनु हुँदैन त्यो। तर हाम्रो चाहिँ एउटा प्र्याक्टिस बसिसकेको छ र अहिले महासम्म हरेक कुरा माथिबाट हस्तक्षेप गरिरहने कुरा ठिक हुँदैन। त्यसले क्रिएटिभिटी हुने, त्यहाँका मुख्यमन्त्रीहरूको, त्यहाँका दलका नेताहरूको, त्यहीँ गर्ने एउटा म्यानेजरले एउटा पार्ट होइन, त्यहीँ उनीहरूले त्यहाँ एडजस्टमेन्ट गर्ने, उहाँहरू नै तपाईँको छलफल बहस गर्ने र त्यसको निकास लिने काममा नै दिनुपर्छ। तर अहिले हाम्रो अलिकति केही लिमिटेसनका कारणले माथिबाट पनि हेर्नुपर्छ, बेला मौकामा हेर्नुपर्नेमा अलिक बढी अब हस्तक्षेपै त म भन्दिनँ, किनभने अलिकति गाइडेन्स भएन भने, अभिभावकत्व भएन भने अब त्यही पार्टीबाट नै गएका प्रतिनिधि हुन्छन्, तर उनीहरूलाई क्रिएटिभिटी साथ तिमीहरू जाऊ भन्ने ढङ्गले पनि गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब कस्तो समस्या पऱ्यो भने नि, सुदूरको नेपाली कङ्ग्रेस र एमालेको समस्या भयो। अब एमालेबाट पनि अब बजेटै पास नगर्ने तहमा कसरी पुग्नुभयो मलाई थाहा छैन, होइन, त्यो गरिदिनु हुँदैन त्यो भन्ने लाग्छ। अब उहाँहरूको एक तर्क सुन्यो भने बजेट एकदमै एकलौटी ढङ्गले मुख्यमन्त्रीले चाहिँ अर्थमन्त्रीलाई बाहिर राखेर बजेट बनाउनु भयो भन्ने त्यहाँको साथीहरू गुनासो छ। अनि मेलाई जहाँसम्म गर्नुहुन्छ भनेदेखि बजेट जेसुकै भयो भने त्यही विरोध गर्ने, त्यही लड्ने हो, तर बजेट चाहिँ तपाईँको पास गरिदिनु पर्थ्यो भन्ने एउटा संसदीय मलाई ठिकै लागेको छ उहाँको कुरा।
पास गर्नु
र त्यसको मतलब अब बागमतीमा च्यानु सुरु गरिहाल्ने या कोशीमा सुरु गरिहाल्ने, यो चिजले हामीलाई मेच्योरिटी दिँदैन, यो अनमेच्योरिटी नै हुन्छ। त्यसले गर्दाखेरि अझै हामी सिक्दैनौँ भन्ने चिज देखाउँछ। हिजो साथीहरूले भनेको थियो, मैले त कन्टिन्यू गर्नु भने, किन अब सुदूरको कुरा लिएर अनि तपाईँको कर्णालीको कुरा लिएर या कोशीको कुरा लिएर कुनै बागमती त छुट्टै केही गरिहाल्नुपर्छ भन्ने त छैन नि।
भने तपाईँहरू कङ्ग्रेसकै सरकार कन्टिन्यू होस् भन्ने
मैले कन्टिन्यू, ल अहिले कन्टिन्यू गर्नुहोस्। अब हिजो हामीलाई समस्या पऱ्यो, फेरि हाम्रो बागमतीमा स्पेसल के थियो भने रिस्ट्रक्चरिङको हामीले कुरा गरिसकेका थियौँ, एउटा विज्ञहरूको टोली राखेर 8 मन्त्रालय बनाउने हामीले एउटा निर्णय गरिसकेका छौँ।
कुरा थियो।
यो हिजो आजबाट लागू हुनुपर्छ। त्यो 12-13वटा मन्त्रालय कटौती गरेर 8मा ल्याउनु पर्ने स्थिति छ। अब 12-14 जना मन्त्रीहरू हुनुहुन्छ, अब च्यालेन्ज छ नि त्यहाँ त। अब सरकार छोड्यौँ, मन्त्री फिर्ता बोलाउँ, अब को जाने त्यहाँ, त्यो कुरा पनि भएको छैन। अब समस्या भयो, त्यसैले हामीले कन्टिन्यू गरेका छौँ। त्यसले मैले यहाँहरूको बिचमा भन्न खोजेको कुरा के हो त भनेदेखि अहिले देखियो नि त, रिजल्ट त आयो त, लोकतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू बलियो साथ अगाडि बढ्नुपर्छ, त्यसले अलिक परिपक्वता हासिल गर्दै जानुपर्छ। अब नेपाली कङ्ग्रेसलाई भर्खर नयाँ ऊ बनेको यङ लिडरसिपहरू आउनुभएको, उहाँलाई चाहिँ हामी यङ है भनिदिन देखाउनु पर्ने छ अहिले फेरि, होइन, हामी त होइन है, उहाँ चाहिँ अलग्ग, अब यो पुराना होइन है, हामी यो उहाँलाई देखाउनु पर्यो, उहाँलाई आइडेन्टिटी उहाँले एउटा ग्राउन्ड तयार गर्दै हुनुहुन्छ।
रङ छुट्याउनु पर्नेछ।
हामीलाई त्यस्तो लागेको छैन। हाम्रा केही कमी कमजोरीहरू भए हिजो काम गर्दा होलान्, हुन्छ नि काम गर्दा, तर सबै गल्ती गरेका थियौँ। हिजो सबै शेरबहादुर दाइले गल्ती गर्नुभएको थियो, केपी ओलीले गल्ती गर्नुभएको थियो, प्रचण्डले सबै गल्ती, यो थोरै हुनसक्छ त्यस्तो। 32 वर्ष 35 वर्षलाई हामीले गरेका उपलब्धिलाई हामीले खोइ मार्केटिङ गरेको, हामी लानै सकिरहेको छैनौँ। उल्टो हामी
त्योमा जानुभन्दा अगाडि अब बागमतीमा के गर्ने? कङ्ग्रेसले त अब सत्ता सहयात्रा हुँदैन भनिसक्यो,
अब हामीले त कन्टिन्यू होइन, पहिला कुरो हामी सबै नेकपा एमाले एज सच नेकपा एमाले पार्टीको हिसाबले भन्ने हो भने हामी कसले के भन्छ कसले के भन्छ होइन कि हामी के गर्दैछौँ, वेयर we are now होइन, where we are now, where want to go, यो कुरामा जब क्लियर नभई जाने त कन्फ्युजन पुराना, अब पुराना भनेको यो सारा आलोचना भएको छ भन्ने नाममा अनि शिर निहुराएर जाने होइन नि त।
के
हामीले यी राम्रा काम गरेका थियौँ, यहाँ हामी मिस्टेक गऱ्यौँ, हामी यो करेक्सन गर्छौँ, यी हामीले उपलब्धि गरेको कुरा अगाडि लिएर जान्छौँ भन्ने हिम्मत यङ लिडरसिपहरूमा हुनु पर्यो भन्ने लाग्छ मलाई। सहमान मन्त्रीजी एकदम यङ हुनुहुन्छ।
तपाईँहरू चाहिँ बागमतीमा के गर्ने अब?
बागमतीमा हामी सकभर सबैलाई मिलाएर लिएर जान्छौँ। हाम्रो सोच अब नेपाली कङ्ग्रेस अलिक फरक सोच जस्तो लाग्यो मलाई होइन। अब कहाँ तिनवटा तिनवटा अब विपक्षी नै हुँदैन, विपक्षी त्यत्तिका छन्। एउटा टेस्टले एउटा शेरबहादुरजीको र केपी ओली, हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको जोइन्टमा जुन खालको समझदारी भएको छ त्यो नि बेठिक थियो भन्न सकिँदैन, अहिले रिजल्ट त्यो दिँदैन। त्यसैले हामी त के चाहन्छौँ भने नेपाली कङ्ग्रेससँग अहिले वर्तमान लिडरसिप छ बागमतीमा, हाम्रो त्यहाँ 20 महिनाको चाहिँ सम्झौता थियो हिजो। मैले र बहादुर सिंहजीले, मान्य बहादुर सिंहजीले नेपाली कङ्ग्रेसका 3-4 जना साथीहरू हामी 3-4 जना राखेर एउटा ड्राफ्ट गरेर हामीले चाहिँ 20 महिना चलाउने भन्ने कुरा थियो।
काङ्ग्रेसले आफै पहिले फेर्यो,
उहाँहरू बिचमै फेरि समस्या खडा भयो, हामीले त्यसमा पनि केही नै भन्यौँ, किनभने हामी किन अस्थिर हुने भने हामीले त धेरै पचासौँ वसन्तहरू पार गरिसकेका छौँ आन्दोलनमा, हामीले त्यो चिजलाई गरेर ओके भन्यौँ। त्यसकारण हामी त म यहीँ अनुरोध गर्न चाहन्छु नेकपालाई पनि होइन, तपाईँहरू पनि फेरि अब काङ्ग्रेस एमाले फ्याँक्दै भने हामी त्यहाँ आइहाल्छौँ भन्ने पर्ला, त्यसले राम्रो गर्दैन। यो कन्टिन्युटी नेपाली कङ्ग्रेस र एमाले, अघि एउटा कुरा देवेन्द्रजीको कमरेडको कुरा ठिकै लाग्यो मलाई, उहाँ हतार गर्नुभएको छैन भन्ने चिज, नेपाली कङ्ग्रेस र एमालेलाई कन्टिन्यू गर्नुपर्छ, त्यसमा थप नेकपालाई पनि ल्याउनुपर्छ। अनि होइन हामी होइन, तपाईँको सङ्ख्या हेर्नुहोस् न, नल्याइकन तपाईँ धरै छैन त।
किन चाहिएको त्यस्तो सहयात्रा?
उहाँहरूको 26 छ अहिले, हाम्रो 25 छ, उहाँको नेपाली कङ्ग्रेस 36 छ। अब बन्दैन त्यो बाध्यकारी हो, रहर हो र यो हाम्रो। अब जनताले हिजै म्यान्डेट त्यसरी दिएपछि त मिलाउनु त पऱ्यो, म्याथमेटिकली त मिलाउनु पऱ्यो। मिलाउँदाखेरि अहिले कङ्ग्रेस नेकपा हामी सँगै जानुपर्छ भन्छौँ। हाम्रो त्यो पहिला नेकपा एमालेको यो धारणै हो, हामी त्यसरी जान खोज्छौँ। अब हुँदै हुँदैन नेपाली कङ्ग्रेसलाई अब एकदम नयाँ छुट्टै अब हाम्रो पार्टी हो है भन्ने देखाउनु छ भने हामी अनुरोध गर्छौँ, नेकपालाई अनुरोध गर्छौँ आउनुहोस् हामी। त्यो फेरि नेचरले पनि हुन्छ। हिजो कङ्ग्रेससँग गर्दाखेरि हिजो एउटा लिगेसीबाट ठिक छ कङ्ग्रेस र एमाले मिले, जनताले अलि पत्याएका थिए, एकछिन सुन्नुहोस्, पत्याएका थिए होइन, त्यो बनिसकेको थियो, हेबिट जस्तो भइसकेको थियो, युज टु भइसकेको थियो क्या। अब उहाँहरू हुँदै हुन सक्छ, मेरो त रिक्वेस्ट छ यो कन्टिन्यू जानुपर्छ। हुँदै हुँदैन भनेदेखि अब एमालेसँग बस्न सकिँदैन, कम्युनिस्टहरूसँग बस्न सकिँदैन भने हामी कम्युनिस्ट कम्युनिस्ट मिलौँ, त्यसले पनि एउटा नेचुरल तपाईँको दिन्छ कि।
तपाईँ।